नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू स्वागतम जनाउँछु। र आज मेट्रिक र हाई सेकेन्डरी इक्जाममा फर्स्ट डिभिजन पास गर्ने हाम्रो भाइ बहिनीहरूलाई हामी अन्तर्वार्ता कार्यक्रममा म आज उपस्थित छु टिङखाङमा। र टिङखाङमा हाम्रो भाइ एकजनाले मेट्रिकको इक्जाममा फर्स्ट डिभिजन पास गरेर यहाँको गाउँको र आफ्नो मम्मी पापाको नाम उज्यालो लाउनुलाई सक्षम भएको छ। र भाइको नाम?
नमस्ते, मेरो नाम श्री रोहित छेत्री।
तिम्रो बाउ र आमाको नाम?
मेरो बाबाको नाम मिस्टर मनबहादुर छेत्री, मम्मीको नाम मिसेस तारादेवी छेत्री।
र भाइले कुन स्कुलबाट भाइले बिलङ गर्छ?
म टिङखाङ मोडल एकाडेमीबाट बिलङ गर्छु।
अच्छा, र भाइको भविष्यमा कुन कलेजमा एडमिसन गर्ने चाहना छ?
मेरो अहिले राजगढ जुनियर कलेज।
र भाइले राजगढ जुनियर कलेजमा एडमिसन लिइसकेको छ। र भाइको एम के हो भाइ?
मेरो एम इन्जिनियरिङ।
अति राम्रो कुरा, भाइ इन्जिनियर हुने भाइको चाहना छ। राम्रो लाग्यो भाइको कुरा सुनेर। र भाइको जुन चाहिँ भाइको एम चाहिँ के छ अरे?
इन्जिनियरिङ।
इन्जिनियर नि। अच्छा, राम्रो लाग्यो भाइ। भविष्य तारिकमा हाम्रो गोर्खा सन्तान एकजना इन्जिनियर हुने सम्भावना छ। र भाइको हबी के हो? भाइको हबी?
मेरो के गान छ, आर्ट छ।
गाना पनि गर्छौ र आर्ट गर्छौ, होइन?
हजुर।
भाइले गाना पनि गर्छ र आर्ट पनि गर्छ। र हाम्रो रोहित भाइले गानामा पनि साह्रै इन्ट्रेस्ट रहेछ। भाइले घरमा गान गरिरहेको छ होला सायद। र हाम्रो गोर्खा वेब टिभी हेरिराख्नु भएको दर्शकवृन्दलाई छोटकरीमा एउटा गाना सुनाउनु अनुरोध राखेँ।
आमाको विषयमा गाउन चाहन्छु।
अच्छा।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। हुन्छ।
अति नै राम्रो, अति नै राम्रो गान भाइले गाएको छ, जुन चाहिँ आमाको विषयमा लिएर। म पनि त्यो गाना चाहिँ साह्रै राम्रो लाग्छ, म सुनिरहेको छु, राम्रो लाग्यो। यो भाइको जुन चाहिँ चोइसको जुन चाहिँ गाना छ, धेरै हाम्रो दर्शकवृन्दले पनि साह्रै मन परायो होला। आमाको जुन चाहिँ एउटा गाना छ, आज सोसियल मिडियामा भाइरल भइरहेको छ यो गाना। र भाइ, यो जुन चाहिँ तिमीले इक्जाममा तिम्रो भाइको प्रिपेरेसन कस्तो थियो भाइ?
मैले यो एक्जाममा त्यति टान भनेर सोचिनँ, तर परीक्षा दिन जाँदा चाहिँ अलिक कन्फ्युज चाहिँ हुन्छ अब।
अच्छा। र भाइको तयारी चाहिँ कस्तो थियो इक्जामको?
तयारी भन्दा म फर्स्ट त्यति पढ्थिनँ थिएँ, जतिखेर एक्जाम आउन थाल्यो त्यतिखेर आमा बाबा खुब माने भन्नुहुन्थ्यो पढ पढ भनेर। म एक्जाममै पढेँ, तर जति पढेँ राम्ररी पढेर दिएको।
अच्छा। र हाम्रो जुन चाहिँ प्राइमेरी लेभलमा जुन चाहिँ हाम्रो भाइ बहिनीहरूले पढिरहेको छ, भविष्यको दिनमा अब आउने वर्ष भाइहरूले मेट्रिक इक्जाम दिन्छ, भाइ बहिनीहरूले इक्जाम दिन्छ, र भाइहरूलाई कस्तो सुझाव दिन चाहन्छु, कस्तो प्रकारले पढ्यो भने भाइ जस्तै तिमी जस्तै नै फर्स्ट डिभिजन पास गर्नु सक्छ, भाइहरूलाई कस्तो सुझाव दिन चाहन्छु?
अब अहिलेको समय अब कोभिड-19, यो समयमा स्कुल कलेजहरू पनि बन्द छ। यही मौकामा केटाकेटीहरूले नपढ्ने ऊ भेट्छन् एउटा, त्यसलाई केटाकेटीहरू पढ्न खोज्दैनन्, तर जति सक्छ यो टाइममा चाहिँ पढ्नु, अरू जे पढ्छु राम्ररी पढ्नु, यति राम्ररी पढेर चाहिँ एक्जाम दिन पाए चाहिँ राम्ररी हुन्छ, राम्रो हुन्छ भाइहरूको लागि।
र भाइले भनेको अनुसार जति पढ्यो ध्यान दिएर पढ्यो, राम्ररी पढ्यो र राम्ररी पढ्यो भने भोलिको तारिकमा उठिआउने भाइ बहिनीहरूले पनि भाइ जस्तो नै, हाम्रो रोहित भाइ जस्तो नै फर्स्ट डिभिजन पास गरेर आमा बाउको नाम राख्नु सक्षम हुन्छ भनेर भाइको सुझाव राख्यो। र हामी अन्तिम चरणमा आइपुगेको छौँ र अन्तमा भाइ के भन्न चाहन्छु?
टिङखाङ गोर्खा छात्र सङ्घलाई विशेष धन्यवाद गर्न चाहन्छु। साथै साथमा गोर्खा वेब टिभीलाई पनि धन्यवाद गर्न चाहन्छु। उनीहरूले मलाई घरमा आएर मलाई इन्सपायर गर्नुभयो। धन्यवाद छ।
यसैबिच गोर्खा वेब टिभी हेरिरहनु भएको हाम्रो दर्शकवृन्ददेखि म बिदा चाहन्छु। धन्यवाद।